यो वर्ष कमर्सियल ब्याङ्कहरूले कति पर्सेन्ट तपाईहरुलाई डिभिडेन्ड दिन सक्लान् त? आजको भिडियो यो विषय अन्तर्गत रहनेछ र आजको भिडियोमा हामीले चाहिँ क्वार्टर फोरको रिपोर्ट अनुसार यो वर्षको क्वार्टर फोरको रिपोर्ट चाहिँ प्राय सबै कम्पनीहरूको कमर्सियल ब्याङ्कहरू आइसकेको छ र यो मध्येमा सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने कम्पनी कुन हुन् र चारवटा कम्पनीहरूले चाहिँ चारवटा कमर्सियल ब्याङ्कले चाहिँ तपाईहरुलाई नाफा बाँड्न सक्दैनन् यो वर्ष है त। अथवा यो अर्थमा हामीले के भन्न सक्छौँ भने चारवटा ब्याङ्कहरूले चाहिँ तपाईहरुलाई नाफा बाँड्न सक्ने अवस्थामा छैन र यिनीहरूको डिस्ट्रिब्युटेबल इपिएस ऋणात्मक छ है त। र तपाईहरुले यो कुरा किन थाहा पाउनुपर्छ भन्दाखेरि तपाईहरुले लगानी गर्ने भनेको एट the and प्रफिटको लागि हो र डिभिडेन्डको लागि हो र यी दुवै पर्सपेक्टिभबाट चाहिँ तपाईहरु डिभिडेन्ड पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ यी कम्पनीहरूको यो वर्ष डिभिडेन्ड दिन सक्ने क्षमता छैन र बाँकी रहेका ब्याङ्कहरूले चाहिँ केही न केही भए पनि डिभिडेन्ड बाँड्न सक्ने आफ्नो डिस्ट्रिब्युटेबल इपिएस भन्छौँ हामी जुन त्यो चाहिँ कायम गरेका छन् र हामी सबैभन्दा कमदेखि लिएर सबैभन्दा ज्यादा डिभिडेन्ड दिन सक्ने कम्पनीहरू वान बाई वान भन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला है त। र सबैभन्दा पहिले सबैभन्दा कम अथवा डिभिडेन्ड बाँड्न नसक्ने चारवटा कम्पनीहरू कुन कुन हुन् त? के अरे डेभलपमेन्ट ब्याङ्क, सरी ब्याङ्क है त, कमर्सियल ब्याङ्क चारवटा कुन कुन हुन् त भन्ने बारेमा हामी वान बाई वान हेरौँ। र सबैभन्दा पहिला हामीले नाम लिनै पर्ने हुन्छ, सबैलाई थाहा नै होला, एनआइसी एसिया ब्याङ्क है त। एनआइसी एसिया ब्याङ्क यदि तपाईँहरूसँग छ भने चाहिँ यो ब्याङ्क चाहिँ अहिलेको अवस्थामा एकदम नराम्रो अवस्थामा छ र यसले चाहिँ योपालि डिभिडेन्ड बाँड्न सक्ने अवस्था चाहिँ छैन है त। र अर्को ब्याङ्कतिर जाउँ हामीले, यसको डिभिडेन्ड बाँड्ने क्यापेसिटी डिभिडेन्ड डिस्ट्रिब्युटेबल इपिएस भनेको -99.65 छ है त, माइनसमा रहेको छ है त। र अर्को छ Himalayan bank limited, Himalayan HBL है त। अर्को हिमालयन ब्याङ्कले तपाईँहरूलाई यो वर्ष डिभिडेन्ड बाँड्न सक्दैन र यसको डिस्ट्रिब्युटेबल इपिएस -43.58 रहेको छ है त। यो ब्याङ्कले तपाईँहरूलाई डिभिडेन्ड बाँड्न सक्दैन भने अर्को हामी अर्कोतर्फ लागौँ प्रभु ब्याङ्क, र प्रभु ब्याङ्कले पनि तपाईँहरूलाई डिभिडेन्ड बाँड्न सक्ने अवस्था रहेको छैन। यसको एनपिएल लगभग 14-15% छ जस्तो लाग्छ मलाई। एनपिएल पनि एकदम माथि गएको छ भनेको मतलब यो ब्याङ्क चाहिँ अलिकति तपाईँहरूले लगानी गर्नको लागि पनि अहिलेको अवस्थामा चाहिँ बेटर मैले देख्दिनँ। र यो सबै मैले जुन जुन कुराहरू भनिरहेको छु यो सब मेरो डिस्ट्रिब्युटेबल इपिएस यिनीहरू सबै चाहिँ क्वार्टर फोरको रिपोर्ट अनुसार भयो भने यो जुन मैले तपाईँहरूलाई जुन चाहिँ यो तपाईँहरूले किन्दा हुन्छ अथवा किन्दा हुँदैन भन्ने जुन छ कुरा छ त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइको अनुसार भनेको हो। तपाईँहरूलाई किन्नुहोस् नकिन्नुहोस् चाहिँ मैले भनेको होइन, त्यो अनुसार तपाईँहरूले बुझ्नु होला है त। र मेरो अनुसार चाहिँ प्रभु ब्याङ्क चाहिँ इन्भेस्टमेन्टको लागि अहिलेको लागि ठिक छैन है त। पछि अब यसले बिस्तारै एनपिएल सुधार्दै गयो होइन, प्रफिटहरू बढाउँदै गयो भने त्यो बेला विचार गर्नु, तर अहिलेको करेन्ट पोजिसनमा चाहिँ यो ब्याङ्कमा इन्भेस्टमेन्टको लागि चाहिँ लायक ठान्दिनँ है त। र अर्को रहेको छ NIMB, Nepal investment mega bank, र यो ब्याङ्कले पनि तपाईँहरूलाई योपालि डिभिडेन्ड बाँड्न सक्ने अवस्था छैन र यसको चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युटेबल इपिएस -14.91 रहेको छ भनेपछि Nepal investment mega bank, Prabhu bank, Himalayan bank र एनआइसी एसिया ब्याङ्क तपाईँसँग छ भने यी चारवटै कमर्सियल ब्याङ्कले चाहिँ तपाईँहरूलाई डिभिडेन्ड बाँड्न सक्दैनन् है त। यो कुरा तपाईँहरूले थाहा पाउनुभयो। अब हामी चाहिँ बाँड्न सक्ने क्षमता बढाएका बाँकी रहेका कमर्सियल ब्याङ्कको बारे कुरा गर्छौँ र सबैभन्दा कमबाट सुरु गर्दै गर्दै हामी सबैभन्दा माथि सबैभन्दा धेरै डिभिडेन्ड दिन सक्ने क्षमता बनाएर बसेको कम्पनीको बारेमा जानकारी दिनेछौँ। र सबैभन्दा अन्तिम पुछारमा रहेको छ कुमारी ब्याङ्क है त। कुमारी ब्याङ्कले पछिल्लो क्वार्टर थ्री क्वार्टर फोरको रिपोर्टसम्म आइपुग्दाखेरि चाहिँ अलिकति राम्रो पर्फर्मेन्स गरेको देखिन्छ र यसले चाहिँ तपाईँहरूको लागि 3.02 डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी छ र डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी भएको मतलब यसले 3.02 नै बाँड्न सक्छ भन्ने चाहिँ 3.02 नै दिन्छ भन्ने चाहिँ भनेको होइन है त। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। क्यापासिटी भनेको एउटा कुरा हो र कम्पनीले बोनस दिने नदिने, डिभिडेन्ड दिने नदिने भनेको सम्पूर्ण यो बोर्ड अफ डिरेक्टर र बोर्ड बैठक र नेपाल राष्ट्र ब्याङ्कले पास गरेपछि मात्र हुने कुरा हो। त्यही भएर कारणले गर्दाखेरि चाहिँ यो डिस्ट्रिब्युटेबल इपिएसलाई चाहिँ तपाईँहरूले यति नै दिन्छ भनेर चाहिँ नसोच्नु होला। जे होस् यो ब्याङ्कलाई चाहिँ तपाईँहरूलाई 3.02 दिन सक्ने क्षमता चाहिँ छ है त। र अर्को भनेको सिटिजन्स ब्याङ्कको कुराहरू हामी सिटिजन्स ब्याङ्क।
सिजेडबिआइएल। र सिटिजन ब्याङ्कको चाहिँ डिभिडेन्ड बाँड्न सक्ने क्षमता भनेको 3.37 मात्रै रहेको छ त, 3.37। र अर्को कुराहरू हामी अब एडिबिएलले योपालि चाहिँ अलिकति राम्रो पर्फर्मेन्स गरेको छैन र यसले चाहिँ अहिले डिभिडेन्ड क्यापेसिटी भनेको जम्मा 6.54 मात्रै रहेको छ है त। र अर्को ब्याङ्कको कुरा गरौँ हामी Laxmi Sunrise, LSL, Laxmi Sunrise bank. र लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ डिभिडेन्ड बाँड्न सक्ने क्षमता चाहिँ 6.79% मात्र रहेको छ है त, 6.79 मात्र रहेको छ। र अर्को भनेको आरबिसिएल है त। र आरबिसिएलको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क है त, राष्ट्रिय वाणिज्य ब्याङ्क। यो राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ हाम्रो यो सेयर मार्केटमा ट्रेड नहुनेको कारणले गर्दाखेरि यो चाहिँ हामीले अब यहाँ चाहिँ भनेनौँ। र अर्को छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड MBL। र माछापुच्छ्रे ब्याङ्क लिमिटेडको डिभिडेन्ड क्यापासिटी 7.50 मात्रै रहेको छ त, 7.50। अझ स्टिल हामीले डबल डिजिटमा चाहिँ डिभिडेन्ड बाँड्न सक्ने कम्पनीहरू अहिले देखेका छैनौँ, अब बिस्तारै हामी भन्दै जानेछौँ है त। माछापुच्छ्रे ब्याङ्कको यति रह्यो भने एनएमबी ब्याङ्कको कुराहरू हामी एनएमबी ब्याङ्कको अहिले डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी भनेको 9.08% मात्र रहेको छ है त, 9.08। अब आउँछ हाम्रो अर्को डिभिडेन्ड बाँड्न क्यापासिटी भएको ब्याङ्क रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। र प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले 9.10 तपाईँहरूलाई बाँड्न सक्छ है त, 9.10% डिभिडेन्ड चाहिँ तपाईँहरूलाई बाँड्न सक्छ। र अब चाहिँ डबल डिजिटमा डिभिडेन्ड बाँड्न सक्ने कम्पनीहरू 8वटा रहेका छन् र 8वटा मध्ये सबैभन्दा पुछारमा रहेको छ नेपाल एसबिआई है त, नेपाल एसबिआई है त। एसबिआई ब्याङ्क लिमिटेडको चाहिँ डिभिडेन्ड बाँड्न सक्ने क्यापासिटी भनेको 11.04% मात्र रहेको छ। र यसपछि रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड। र सिद्धार्थ ब्याङ्क लिमिटेडको डिभिडेन्ड बाँड्न सक्ने क्यापासिटी भनेको 11.53 मात्र रहेको छ त, 11.153% मात्र। र अर्को ब्याङ्क रहेको छ global IME bank, GBIME। Global IME ब्याङ्कको डिभिडेन्ड बाँड्ने क्यापासिटी चाहिँ 12.02% मात्र रहेको छ त, 12.02। र अब हामी जान्छौँ टप 5 ब्याङ्क है त, टप 5 ब्याङ्क जसले चाहिँ डिभिडेन्ड बाँड्न सक्ने क्यापासिटी हाइएस्ट राखेका छन् है त। र टप 5मा 5 नम्बरमा परेको छ नेपाल ब्याङ्क है त, Nepal bank limited, Nepal bank limited NBL। र नेपाल ब्याङ्क लिमिटेडले तपाईहरुलाई 15.84% चाहिँ डिभिडेन्ड बाँड्न सक्छ है त, 15.84% चाहिँ डिभिडेन्ड बाँड्न सक्छ। र अर्को 4 नम्बरमा परेको छ एससिबी है त, एससिबी अर्थात् सिद्धार्थ ब्याङ्क लिमिटेड। र सिद्धार्थ ब्याङ्क लिमिटेडले चाहिँ तपाईहरुको लागि स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ तपाईहरुको लागि 19.04% चाहिँ डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी चाहिँ बनाएको छ है त, 19.04। र अर्को नम्बरमा रहेको छ, तेस्रो नम्बरमा रहेको छ नबिल ब्याङ्क लिमिटेड, नबिल चाहिँ थर्ड नम्बरमा आएको छ। र नबिल ब्याङ्क लिमिटेडले चाहिँ तपाईहरुलाई 19.10%, 19.10% डिभिडेन्ड चाहिँ बाँड्न सक्ने क्यापेसिटी बनाएको छ भने टप टूमा परेको छ सानिमा ब्याङ्क है त। सानिमा ब्याङ्क लिमिटेड एकदम राम्रो पर्फर्मेन्स राम्रो गर्दै गएको छ यो ब्याङ्कले। र सानिमा ब्याङ्क लिमिटेडले तपाईहरुलाई 20.85% चाहिँ डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी बनाएको छ है त। र वान एन्ड ओन्ली 30% भन्दा ज्यादा डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी र one of the best company in commercial bank Everest bank लिमिटेडले चाहिँ तपाईहरुलाई यो साल सबैभन्दा ज्यादा डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी बनाएको छ र त्यो भनेको 38.32% एकदम उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी बनाएर बसेको छ। र Everest bank one of the best bank in अहिलेको कन्डिसनमा one of the best bank in Nepal भनेर भन्न सक्छौँ हामी। र यसले चाहिँ 38.32% चाहिँ यसले डिभिडेन्ड बाँड्न सक्छ। भनेपछि तपाईँहरूले डिभिडेन्ड क्यापेसिटीको अनुसार तपाईँ डिभिडेन्ड खाने सोचमा रहनु भएको छ भने तपाईँहरूले यो अनुसारको आफ्नो प्लानिङ चाहिँ गर्नुहोला र तपाईँहरूले सकेसम्म यो डिभिडेन्ड जुनले बाँड्न सक्दैन त्यसलाई चाहिँ अभोइड गर्नुहोला है त। र यहाँ यहाँ मध्येमा मलाई लागेको चाहिँ योपालि डिभिडेन्ड नदिने, क्यापेसिटी भए पनि नदिन पनि सक्छ होइन। अब क्यापेसिटी नहुनेले त नदिने नै भइहाल्यो र कुनै कुनै ब्याङ्कहरू जसको क्यापेसिटी छ त्यसले पनि दिने सायद दिँदैन भन्ने मलाई लाग्छ। र ती ब्याङ्कहरू चाहिँ अब डिभिडेन्डै नेगेटिभ भएको एनआइसिआइसी, हिमालयन, प्रभु र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले दिने कुरै भएन। र यसभन्दा बाहेकको चाहिँ मलाई लागेको चाहिँ कुमारी ब्याङ्क, सिटिजन ब्याङ्क र लक्ष्मी सनराइज ब्याङ्कले चाहिँ दिँदैन भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइ हो त। र तपाईँहरूलाई यो भिडियो आजको कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै कन्टेन्ट र भिडियोको लागि हामीलाई फलो र सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।